हुन्छ, हाम्रो परमप्रभु परमेश्वर त्रिएक परमेश्वरलाई हामी जोरजोर ताली बजाएर सबैभन्दा पहिला स्वागत गरौँ है हृदयदेखि। र आज यो जुम अनलाइनको सेवामा हाम्रो विनिप्र सेवकाई स्वतन्त्र विश्वव्यापी मण्डली इसाई नारी प्रार्थनाका टिमहरूलाई सेवा गर्ने मौका दिनुभएको लागि आजका सञ्चालकज्यू, आदरणीय पास्टर लगायत त्यहाँ जतिजना मैले मान्नुपर्ने आदरणीय पास्टर बुवाहरू, एल्डरज्यूहरू, अगुवा र विश्वासीजनहरूलाई हाम्रो नेपालको विनिपर सेवकाई इसाई नारी प्रार्थना स्वतन्त्र विश्वव्यापी मण्डली र दिनुभएको लागि आजका सञ्चालकज्यू, आदरणीय पास्टर लगायत त्यहाँ जतिजना मैले मान्नुपर्ने आदरणीय पास्टर
मेरो तर्फबाट जय मसीह भन्न चाहन्छु। हालेलुया। Praise the Lord. विश्वास
The Lord.
बुवाहरू, एल्डरज्यूहरू, अगुवा र विश्वासीजनहरूलाई हाम्रो नेपालको विनिपर सेवकाई इसाई नारी प्रार्थना स्वतन्त्र विश्वव्यापी मण्डली दिनुभएको लागि आजका सञ्चालकज्यू, आदरणीय पास्टर लगायत त्यहाँ जतिजना मैले मान्नुपर्ने आदरणीय पास्टर बुवाहरू, निको हुनुहोस्, प्रशंसा गर्नुहोस् विश्वासीजनहरू
निको हुनुहोस्, प्रशंसा गर्नुहोस् र चुप लागेर नबस्नु, एकअर्कालाई गएर आफू निको भएको, आफूले उद्धार पाएको, मुक्ति पाएको कुरालाई एकअर्कालाई प्रचार गरिदिनुहोस्। अनि तपाईँले पाएको गवाईले अरूलाई दबाई बन्नेछ। ताली प्रभुलाई धन्यवाद दिउँ है। जसरी मैले पाएको गवाईले र आज मैले पाएको गवाईले अरूले दबाई पाएछन्, तपाईँले पनि अब तपाईँको गवाई चाहिँ नरोक्नुहोस्, अरूलाई पनि दिनुहोस्। तिनीहरूले पनि जसरी तपाईँ निको हुनुहुन्छ नि त्यसरी नै अरू पनि निको हुनेछन्। Hallelujah, praise the Lord. यहाँ विभिन्न मण्डलीबाट उपस्थित हुने मैले मान्नुपर्ने फेरि मेरा आदरणीय पास्टरज्यूहरू, रेभरेन्डज्यूहरू होला, डक्टर होला, एल्डर होला, कुनै पनि अगुवा लिडरज्यूहरूलाई मेरो विनम्र अनुरोध छ, हामी एक मिनट हामीले हात उचालेर आफूले आफैलाई नै प्रभुको नजिक लैजाउँ हामी।
Praise the Lord.
कारण किनभने हामी सेवकाई गर्दै जाँदा कतिपय कुराहरू प्रभुलाई हामी मन दुखाइरहेको हुन्छौँ, तर हामीलाई थाहा हुँदैन। त्यसकारण मेरो आदरणीय अगुवा, मैले रेस्पेक्ट गर्नुपर्ने लिडरज्यूहरू, हामी सबैले एक मिनट अथवा 30 सेकेन्ड हामीले गरेका कमी कमजोरीहरूलाई हामीले छोटो मनन गर्नेछौँ। ख्रीष्ट येशूको नाउँमा हामी उहाँको चरणमा जाउँ अनि तपाईँ र मेरो, तपाईँहरू र मेरो नम्रताको प्रार्थनाले, तपाईँहरू र मेरो एउटै मनको प्रार्थनाले के हुनेछ त? आज यहाँ अहिलेसम्म नभएको आश्चर्यकर्म मिराकल्सको काम हुनेछ। हालेलुया, प्रेज the lord. आउनुहोस्, हामी छोटो 30 सेकेन्डदेखि 1 मिनटसम्म चाहिँ हामी अब प्रभुको चरण जाउँ। आउनुहोस्। परम प्रभु परमेश्वर, तपाईँले हामीलाई दिएको वेदीमा कुनै पनि तपाईँको दृष्टिमा अनलायक अथवा मन नपर्ने काम गरेका छौँ भने, र हामी गरेका होला कति कुराहरू, प्रभु हामी हाम्रा अगुवाजन अग्रजनहरूलाई मलाई तपाईँले क्षमा दिनुहोस्, परीक्षामा नल्याउनुहोस्, दुष्टबाट अलग गराउनुहोस्, अन्धकारको शक्तिबाट, श्रापबाट, मृत्युबाट अलग गराउनुहोस्। हे पिता, हे पुत्र, हे पवित्र आत्मा परमेश्वर, हामी जस्तो छौँ हामी त्यस्तै आउँछौँ, हामीलाई स्वीकार्नुहोस्, अझै हामीलाई अभिषेक पठाउनुहोस्, अझै अभिषेकले भर्नुहोस्, अझै शक्तिले भर्नुहोस्। तपाईँले दिएको मिनिस्ट्रीलाई आश्चर्य कर्म गर्नलाई तपाईँको आत्माले भर्नुहोस्। र आजको यो सेवकाई सुरुदेखि अन्तसम्म वचन बोल्दा बोल्दै, घोषणा गर्दा गर्दै हरेक रोगी बिमारीलाई, आत्मिकी रोगी, शारीरिक रोगी, भौतिक रोगी, पारिवारिक रोगीलाई सबैलाई तपाईँ येशूको नाममा चङ्गाई, छुटकारा, जीवन आओस् येशू प्रभुको नाउँमा, आमेन। ल हामी प्रभुलाई ताली बजाऊँ है, जोर तोड एकचोटि ताली बजाऊँ। ल प्रभुलाई एकचोटि जोर तोड हामी ताली बजाउने छौँ है। यहाँ एउटा यस्तो अचम्मको काम भयो। हुन त म जासु क्या क्या धामी पनि होइन, म झाँक्री पनि होइन, म तन्त्र मन्त्र गर्ने व्यक्ति पनि होइन, होइन। म प्रभु यीशु ख्रीष्टलाई उचाल्ने र उहाँको महिमालाई वर्णन गर्ने र उहाँले दिएको उद्धार र मुक्तिको घोषणा गर्ने एउटा उहाँको एउटा चाहिँ दास भनौँ अथवा सेवक हौँ। तर यहाँ एकजना व्यक्तिलाई परमप्रभुले यस्तो अचम्मको काम गरिसक्नुभयो, यहाँ गरिसक्नुभयो, प्रभुले यहाँ देखाइसक्नुभयो होइन। एकजना व्यक्तिलाई प्रभुले यस्तो अचम्म तरिकाले छोइसक्नु भएको छ कि उहाँले जुन आजको जुम अनलाइनमा मलाई परमेश्वरले छुनुहुनेछ भन्ने आशा भरोसा लिएर यो समयलाई उहाँले जुन पर्खिनु भएको थियो नि, अहिले भर्खर परमेश्वरको आत्मा उहाँको शक्ति र वरदानले येशूको नाउँमा उहाँ चङ्गाई पाइसक्नु भएको छ। हाम्रो परमेश्वरलाई हामी जोरदार ताली बजाएर धन्यवाद दिनेछौँ। ल को हो तपाईँले छुनुहोस् त तपाईँको आफ्नो बिमारलाई। तपाईँको त्यहाँ बिमार छैन, तपाईँलाई अहिले जादु जस्तो होला, तर डाउट नगर्नुहोस्। डाउट गर्नु, शङ्का गर्नु पाप हो। ल तपाईँले साँच्चै नै एउटा अचम्म तरिकाले छुटकारा पाउनुभयो। तपाईँले हात उठाउनुहोस् र तपाईँ न्युट खोल्नुहोस्। तपाईँलाई के भएको थियो है, अहिले के भयो, तपाईँले एक शब्द मात्रै तपाईँ बोलेर गवाई दिनुभयो भने, तपाईँ निको भएको कुरा अहिले घोषणा गर्नुभयो भने अरूहरू पनि तपाईँले दिएको गवाईद्वारा त्यत्तिकै उनीहरू पनि निको हुनेछन्।
आमेन।
को हुनुहुन्छ?
पास्टर बाउलाई धेरै धन्यवाद।
जय मसीह। हजुर भन्नुहोस्।
टाउको पुरा दुखिरहेको थियो मेरो, आज अघि साँझ बेलुका आज सेवामा बस्नु भन्दा पनि पुरा टाउको भारी भइरहेको थियो, दुखिरहेको थियो, निन्द लागिरहेको थियो। तर परमेश्वरले यसै घडी मैले हजुरले प्रार्थना गर्दा गर्दै मैले टाउकोमा हात राखेर आँखा बन्द गरिरहेको थिएँ। यसै गरी परमेश्वरको छुवाई मलाई महसुस भयो र म अहिले निको भएँ। परमेश्वरलाई महिमा भएको।
हाम्रो प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछौँ। हालेलुया, प्रेज the lord, आमेन भन्नु सबैजनाले। जब हाम्रो नानीलाई जब प्रभुले छुनुभयो नि, अब उहाँलाई मात्रै होइन तपाईँलाई पनि छुनुभयो।
Hallelujah, praise the Lord.
नढाँटिकन तपाईँले हात उठाएर भन्नुहोस् त, को निको हुनुभयो अर्को भन्नुहोस् त, को निको हुनुभयो? उहाँले एकजना हात उठाउनु भएको छ, विवेक भन्ने के हो के हो, सरी, एकजना दिदी हुनुहुन्छ, तपाईँको म्युट खोलेर भन्नुहोस् त, तपाईँले त्यहाँ अन गरिदिनुहोस् त।
हजुर, जय मसीह पास्टर हो। प्रार्थना गर्नु हुँदा हुँदै मेरो चाहिँ घाँटी दुखिरहेको थियो, अनि अहिले जाति भएको छ। परमेश्वरलाई धन्यवाद।
हजुरलाई घाँटी दुखेको कति भएको थियो?
घाँटी दुखेको झन्डै 2-1.5 वर्ष भएको थियो।
अहिले तपाईँलाई चट्टै निको भयो?
होइन, अहिले दुखेको।
पक्कै निको भयो?
हजुर।
ल प्रभुलाई ताली धन्यवाद दिनेछौँ। अब त्यसरी नै को निको हुनुभयो तपाईँ हात उठाउनुहोस् त। उहाँ एकजना दिदीले हात उठाउनु भयो, तर उहाँको म्युट खोलिदिने मान्छे कोही भएन जस्तो लाग्यो। तर उहाँले के भएको थियो, उहाँ निको भएर हात उठाउनु भयो कि के भयो?
जय मसीह पास्टर बाबु, जय मसीह।
होइन, अर्को एकजना हुनुहुन्छ यहाँ, दिदीले हात उठाउनु भएको छ, निको भएर उठाउनु भयो कि के भयो? ल भन्नुहोस्, भन्नुहोस्।
मेरो घाँटी दुख्दै थियो कि पास्टर हो, जाति भयो अहिले प्रार्थना गर्दा गर्दै। धेरै धन्यवाद पास्टर बाबुलाई पनि, परमेश्वरलाई पनि धन्यवाद भएको होस्।
ल हुन्छ, प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। अब उहाँको डबल त्रिपल आयो उहाँ। ल अरू को को हुनुहुन्छ, कोही हुनुहुन्छ भन्नुहोस् है, नढाँटी भन्नुहोस्। ल भन्नुहोस् त, प्रभुले तपाईँलाई कसलाई छुनुभयो, मलाई छुनुभयो भने तपाईँले छोएको कुरालाई मात्र भन्नुहोस् त यीशुको नाउँमा।
सँगै भयो।
कोही हुनुहुन्छ?
जय मसीह।
जय मसीह हजुर, जय मसीह।
पास्टर बाबु, जय मसीह।
जय मसीह।
जय मसीह।
हजुरलाई के ठिक भयो अहिले, जाति भयो?
ठिक भयो, जाति भयो।
के भयो थियो हजुरलाई?
अब जिरिङ जिरिङ भयो।
पास्टर बाबु, उहाँलाई एकदम दुष्ट आत्माले सताइरहेको छ धेरै समयदेखि। अनि उहाँ निन्द्रामा पनि हुँदा, उहाँ बिउजै पनि हुँदा उहाँलाई धेरै दुष्ट आत्माले पछ्याइरहेको। अनि तपाईँले अहिले प्रार्थना गर्दै हुँदा उहाँलाई धेरै हात खुट्टा झट्का हानिराखेको थियो यहाँनिर। आज हामीले हाम्रो घरमा ल्याएर राखेको छौँ, उहाँले जुन सङ्गति पाउन सकोस् भनेर। त्यसले गर्दा हजुर त्यही गवाही दिँदै हुनुहुन्छ।
अहिले ठिक भयो उहाँलाई?
हजुर, अहिले
ल, प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछौँ। Hallelujah. Praise the Lord. Amen, amen, amen. God bless you. प्रभुको महिमा होस्। हालेलुया, हालेलुया। ल है, अब तपाईँहरूको म्युट अब सबै बन्द गरिदिनुहोस् न त मलाई मौका दिनुहोस् ल। Hallelujah, praise the Lord. आमेन भन्नुहोस्। ल हेर्नुहोस्,
आमेन।
परमेश्वरले हामी सबैलाई उहाँको अनुग्रह र उहाँको इच्छा अनुसार वरदान दिनुभएको छ। आमेन।
आमेन।
वरदान दिनुभएको छ। त्यही वरदानद्वारा नै परमेश्वरले के गर्नुहुन्छ? आफ्नो महिमा लिनुहुन्छ। त्यही वरदानद्वारा परमेश्वरले के गर्नुहुन्छ? उहाँको काम कुरामा होइन, शक्तिमा पुरा गर्नुहुन्छ। हालेलुया, आमेन। त्यस कारणले अब म अलिकति वचन साथसाथै म अब चाहिँ मेरो आफ्नो गवाही त अब सबैजनालाई मलाई जहाँसम्म चाहिँ युट्युबमा, फेसबुकमा आदि देखिरहनु भएको होला, सुनिरहनु भएको होला, तर म आज प्रत्यक्ष यो जुम अनलाइनबाट पनि अलिक मोटामोटी धेरै म व्याख्या गर्दिनँ, छोटो मिठो म गवाही पनि दिनेछु तपाईँहरूको बिचमा। र मलाई आशा छ, मलाई विश्वास छ, अहिले तपाईँहरूलाई सुरुको प्रार्थना गर्दा हाम्रो आदरणीय पास्टर बुवाले सुरुको प्रार्थना गर्नुभयो, त्यहाँ पनि तपाईँलाई चङ्गाई आएको हो। अनि हाम्रो वर्सिप गर्दाखेरि पनि तपाईँलाई चङ्गाई आएको थियो। हामीले प्रार्थना गऱ्यौँ, जब एउटै मन भएर हामी अगुवाहरू, लिडरहरूले हामी जब हात उठाएर हामी प्रभुको शरणमा गयौँ, प्रभुले जब हाम्रो एउटै मन देख्नुभयो, अनि त्यो एउटै मन देखेको कारणले अहिले भर्खर तपाईँ जुनैसुकै देशमा होस्, जुनै ठाउँमा, जुनै कोठामा होस्, चाहे तपाईँ परमेश्वरको आत्मा त्यहाँ प्रभुले पठाउनु भयो, अनि त्यहाँ के गर्नुभयो? अहिले भर्खर वचन बोल्नै परेन, प्रार्थना गरेर तपाईँलाई छुनै परेन, परमेश्वरले निको पार्नुभयो। हालेलुया, आमेन। यो चाहिँ के हो त? वरदानको प्रुफ हो। यो चाहिँ वरदानको प्रुफ हो। वरदानले चाहिँ परमेश्वरले जहाँ पनि निरन्तर काम गर्नुहुन्छ। यो चाहिँ हामीले कहिले पनि भुल्न हुँदैन। यो वरदानद्वारा परमेश्वरले आफ्नो महिमा लिनुहुनेछ है। र म हाम्रो आदरणीय पास्टरज्यू र यहाँ मण्डली परिवार, हाम्रो आदरणीय प्रभुका जनहरू सबैलाई म आजको सेवा सुरु गर्नलाई गइरहेको छु। म अनुमति माग्छु सबैजनालाई। खुसी हुनुहुन्छ? हालेलुया। यशायाहको पुस्तक हामीले सबै सधैँ बारम्बार पढ्दै आएका छौँ। यशायाह को हो, को हुन् भन्ने कुरा पनि हामीलाई अध्ययन गर्दाखेरि हामीले थाहा पाइसकेका छौँ। र यशायाहले बारम्बार अगमबाणी अथवा भविष्यवाणी गर्दा कसैले पनि टेरेका थिएनन् प्रियहरू। तर हिजकिया राजाले जब यशायाहको अगमबाणीलाई जब विश्वास गरे अथवा परमेश्वरको वचनलाई मानेर अनि के गरे त, आखिरीमा नभन्दै आफ्नो सहरलाई कब्जामा ल्याउनलाई विजय भएका थिए। र यशायाह चाहिँ संसारको सबैभन्दा उच्च मान्यता पाएका महान अगमवक्ता हुन् भनेर पनि हामीले बाइबलमा देख्छौँ, पढ्न पनि पाएका छौँ। र नभन्दै यशायाहको मुखबाट बोलिएको वचन येशू ख्रीष्टको समयमा र उहाँका चेलाहरूको समयमा मात्र नभएर अहिले तपाईँ हाम्रो समय 21औँ शताब्दीमा पनि त्यो पुरा भएको छ। तर येशू ख्रीष्टलाई विश्वास नगर्ने, हाम्रो यहोवा परमेश्वरलाई भरोसा नगर्ने, उद्धार र मुक्ति नपाएका ख्रिस्ट र क्रिस्चियन विरोधीहरूलाई चाहिँ यो कुरा कहिले पनि पच्दैन र यिनीहरूले विश्वास पनि गर्न सक्दैन प्रियहरू। तर हामी येशू ख्रिस्टलाई विश्वास गरेर उद्धार र मुक्ति पाएका, छुटकारा पाएका प्रभु यीशुलाई विश्वास गर्नेहरूले चाहिँ हामी यो अगमबाणीलाई विश्वास गर्छौँ। त्यो अगमबाणीलाई विश्वास गरेको कारणले गर्दा येशू ख्रिस्टको पालामा मात्र होइन प्रियहरू, उहाँको चेलाहरू अथवा प्रेरितहरूको पालामा मात्र होइन प्रियहरू, आज तपाईँ र मेरो जीवनमा पनि पुरा भएको छ। किनभने परमेश्वर त वचन हुनुहुन्छ, वचनै परमेश्वर हुनुहुन्छ। Hallelujah, praise the Lord. यशायाह 35 को 5 र 6 मा त्यहाँ हामी के देख्छौँ भने प्रियहरू, यशायाहको मुखबाट के चाहिँ अगमबाणी गरिएको छ, हामी सबैले पढे तापनि म अहिले तपाईँहरूको बिचमा पढ्न गइरहेको छु होइन। यहाँ के भनिएको छ भने अन्धाहरूका आँखा खोलिनेछन्, बहिराहरूका कान उघारिनेछन्, लङ्गडाहरू मृग झैँ उफ्रिनेछन्, गुङ्गाहरू जिब्रोले स्तुति गर्नेछन्। ताली बजाएर प्रभुलाई धन्यवाद दिनेछ। के भन्ने हो यहाँ? अन्धाहरूले आँखा देख्नेछन्, बहिराहरूले कान सुन्नेछन्, लङ्गडाहरू मृग झैँ उफ्रिनेछन् र नबोल्नेहरू चाहिँ परमेश्वरको स्तुति गर्नेछन् बोलेर। हालेलुया। अब यो वचन नभन्दै येशू ख्रिस्ट संसारमा आउनुभयो र आइसकेपछि जब उहाँ 30 वर्षको उमेरमा, म त्योभन्दा यताको म जान्न, 30 वर्ष एक वर्ष जन्मेदिनदेखिको 30 वर्षको म व्याख्या गर्न सक्दिनँ, समय छैन। तर 30 वर्षदेखि 33 वा 3.5 वर्षभित्रमा अब जुन परमेश्वरको राज्य उहाँको जीवनमा आइसकेको छ,
एकछिन एकछिन हेरौँ न यहाँ त्यसमा।
उहाँको जीवनमा परमेश्वरले ठुलो महान काम गर्नको लागि, सारा संसारका पापीहरूलाई उद्धार दिनको लागि, अन्धाहरूलाई आँखा दिनको लागि, बहिराहरूलाई कान दिनको लागि, नबोल्नेहरूलाई बोली दिनको लागि, लङ्गडाहरूलाई मृगा झैँ उफार्नको लागि, मरेकाहरूलाई जीवित पार्नको लागि, प्यारालाइजहरूलाई निको पार्नको लागि, भूतहरूलाई निकाल्नको लागि, एभ्रिथिङ, कुनै पनि कुरा परमेश्वरको राज्यको काम कुरामा होइन, शक्तिमा पावरफुल काम गर्नको लागि र अथवा यशायाहले बोलिएको मुखबाट अगमबाणी पुरा गर्नलाई परमेश्वरको पुत्र येशू ख्रिस्ट आउनुभयो। र आइसकेपछि अब यो वचन कहाँ पुरा भयो भन्नुहोला भने मत्ती 15:30 मा यहाँ के भनिएको छ भने ठुला ठुला भिडहरू उहाँ कहाँ आए र तिनीहरूले साथमा ल्याएका लङ्गडा, लुला लङ्गडा, अन्धा, गुङ्गा र अरू धेरैलाई उहाँको चरणमा उहाँको अगाडि राखिदिए। अनि उहाँले तिनीहरूलाई निको पारिदिनु भयो अरे। ल है, उहाँलाई तिनीहरूले निको पारिदिनु भयो। अनि यहाँसम्म कि बोल्न नसक्ने लाटाहरू बोलेका, लुलाहरू निको भएका, लङ्गडाहरू हिँडेका, अन्धाहरूले आँखा देखेका देखेर ती मानिसहरू त छक्क परे र तिनीहरूले इजरायलको परमेश्वरको महिमा गरे। प्रभुलाई ताली बजाएर धन्यवाद। उनीहरूले कसको महिमा गरे त? परमेश्वरको महिमा गरे। कसरी महिमा गरे त भने परमेश्वरको आश्चर्य काम देखेर महिमा गर्दा रहेछ नि त। हुन त अब अहिले हामी कतिचोटि शिक्षा दिँदाखेरि मान्छे भिडको पछि नलाग होइन, अचम्मको आश्चर्य कर्मको पछि नलाग अरे होइन। अहिलेको समयमा चङ्गाइ थिएन, प्रेरितहरूको पालामा चङ्गाइ थियो भन्छन् कतिले, कतिले के भन्छन् होइन यसको पालामा मात्रै थियो भनेर सिकाउँछन्, कतिले भन्छन् यो निको पार्ने काम त भूतले पनि गर्छ भन्छन् होइन, कतिले के भन्छ त्यो आफ्नो ठाउँमा छ, मलाई थाहा छैन, म अरूको चाहिँ मूल्याङ्कन गर्दिनँ, न्याय गर्ने मेरो काम होइन। तर म एउटै कुरा के भन्न चाहन्छु त, न्याय गर्न होइन, मेरो विश्वासको कुरा म गर्न चाहन्छु। येशू ख्रीष्ट आउनुभन्दा 700 वर्ष पहिला नै गरिएको अगमबाणी ख्रीष्ट येशूको समयमा उहाँले मत्ती 15:30 र 31 मा पुरा गर्नुभयो। ताली बजाएर प्रभुलाई धन्यवाद, ताली बजाएर धन्यवाद दिनुहोस् न। तपाईँले के बुझ्नुभयो मलाई थाहा छैन, हाम्रो अग्रजनले त बुझिसक्नुभयो। आज यो वचनले यो भन्न खोजेको छ भन्ने कुरा उहाँले बुझ्नुभयो। अब तपाईँले के बुझ्दै हुनुहुन्छ मलाई थाहा छैन होइन। अब यस्तो क्रमशः हुँदै गयो। अब यो खोताल्दै जाने हो भने के के भयो, के के भयो। अब यूहन्ना 9 अध्यायमा नभन्दै जन्मैदेखिको अन्धाले आँखा देखाएको छ होइन, हेर्नुहोस्। अब त्यो कुरा पनि अब हामी त्यहीँ नै राखौँ। फेरि प्रेरित 3 अध्यायमा जन्मैदेखिको हिँड्न नसक्ने लङ्गडा, त्यहाँ के भएको छ, यरूशलेमको जुन मन्दिरको सुन्दर ढोकामा त्यहाँ लङ्गडालाई राखिएको छ। त्यहाँ पत्रुस र यूहन्ना गएका छन् र उनीहरूसँग केही खाने आशा लिएको थियो होला, केही पाउने आशा लिएको थियो होला। तर पत्रुसले के भन्छन्, मसँग कुनै कुरा छैन है, मसँग कुनै कुरा किन छैन भने त भने उनी माछामारी जालारी थिए अनि माछामारी पेसा नै छोडेका थिए, उनी येशूको पछि लागेका थिए, अनि त्यसकारण उनीसँग केही पनि थिएन, उनी साधारण व्यक्ति थिए। उनले एउटै कुरा के भन्छन् त, मसँग कुनै सुन चाँदी छैन हेर, मसँग खानेकुरा केही पनि छैन हेर, तर मसँग एउटै कुरा छ, तिमी नासरत येशूको नाममा हिँड। हालेलुया। के भन्नुभयो? नासरत येशू ख्रीष्टको नाउँमा हिँड भन्ने बित्तिकै के भयो? नभन्दै पवित्र आत्माको शक्ति त्यो जन्मैदेखिको लङ्गडाका गोलीगाठाहरूमा जोर्ने जोर्नेमा तागत आयो अथवा शक्ति आयो, अनि ऊ हिँड्न थाल्यो, अनि ऊ उफ्रिन थाल्यो, मृग झैँ उफ्रिन थाल्यो। परमेश्वरको प्रशंसा गर्दै के गरेको छ त? पत्रुस र यूहन्नासँगै मन्दिरमा गएको छ। यो कुरा पनि अगमबाणी पुरा भएको छ। प्रभुलाई ताली बजाएर धन्यवाद दिउँ है।
आमेन, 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 आमेन।
फलाना यस्तो, ढिस्काना यस्तो, फलानाले यस्तो भन्यो, ढिस्कानाले यस्तो भन्यो, फलानाले सेतो लाउँथ्यो, ढिस्कानाले निलो लाउँथ्यो, फलाना यस्तो सम्प्रदायको, ढिस्काना यस्तो भनेर चाहिँ प्रचार गर्दा परमेश्वर दुखित हुनुहुन्छ। तर तपाईँ र मलाई प्रचार गर्ने अधिकार चाहिँ स्वर्गीयका कुराहरू, उहाँको अद्भुतका शक्तिका कुराहरू, उहाँको वरदानका कुराहरू, उहाँको अभिषेकका कुराहरू, उहाँको मुक्तिको कुराहरू, उहाँको उद्धारको कुराहरू, उहाँको छुटकाराको कुराहरू, उहाँले कहिले पनि नाश नहुने अनन्त जीवनको कुरा र उहाँको प्रेमको कुरा हामी जब बाँड्छौँ नि, हाम्रो सेवकाईमा मिराकल भइहाल्यो ल, अलरेडी हुन्छ। आमेन,
आमेन, आमेन, आमेन, आमेन।
हालेलुया। प्रभुलाई धन्यवाद दिउँ है। त्यहाँ अचम्मको काम भइहाल्छ, आश्चर्य कर्म भइहाल्छ, कुनै पनि नो डाउट। जब हामीले अरूलाई खण्डन गर्छौँ नि, त्यहाँ पवित्र आत्मा दुखित हुनुहुन्छ। त्यसकारण कति हाम्रा मिनिस्ट्रीहरूमा किन मिराकल्सको काम हुन छोड्यौँ? हामी जेलस गर्छौँ, हामी अरूको कमेन्ट मात्रै गर्छौँ, हामी अरूको मात्रै मूल्याङ्कन गर्छौँ, हामी अरूलाई मात्रै हामी जज गर्छौँ। हाम्रो जज गर्ने कसले? हाम्रो प्रभु यीशुले। हालेलुया। हामी त्यो जजमा पऱ्यो भने त त्यो प्रभुको कामै हुँदैन। प्लिज, हामी जजमा पर्ने होइन, हामी इनाममा पर्ने हो। ताली बजाएर प्रभुलाई धन्यवाद दिनु। ख्रीष्ट येशूले हामीलाई इनाम दिनुहुन्छ।
इनाम भनेको माथिको इनाम मात्रै होइन, म भन्छु संसारको पनि इनाम दिनुहुन्छ। हालेलुया, आमेन। सुन्नुहोस्, त्यो कमेन्ट गर्ने व्यक्ति कमेन्ट गरेर जीवन बिताएको हुन्छ, त्यसले कहिले शान्ति पाउँदैन, कहिले त्यसले आशिष पाउँदैन, याद गर्नुहोस्। न त्यस्ता व्यक्तिको जीवन परिवर्तन हुन्छ, न त्यो आशिषले भरिन्छ। तर अरूको कमेन्ट गर्ने होइन, अरूको विरोध गर्ने होइन, परमेश्वरको प्रशंसा गर्दै अरूलाई नहेर्दै त्यस्ता कमेन्ट गर्ने विरोध गर्नेको निम्ति प्रार्थना गर्दै पश्चाताप गर्दै हिँडौँ त। अबका दिनमा परमेश्वरले हाम्रो जीवनबाट अहिलेसम्म नगरेको काम अद्भुत काम गर्नुहुन्छ।
आमेन, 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 आमेन।
परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। हालेलुया। यो बाइबलमा लेखिएको कुरा यशायाहको 35 को 5 र 6 मा लेखिएको कुरा येशू ख्रीष्टको समयमा जब मत्ती 15 को 30 र 31 मा पुरा भयो, त्यति मात्र नभएर यूहन्ना 9 अध्यायमा पुरा भयो। त्यति मात्र नभएर येशू ख्रीष्ट तपाईँ र मेरो पापको निम्ति उहाँ क्रुसमा टाँगिएर, मारिएर, गाडिएर, तेस्रो दिनमा जीवित भएर 40 दिन 40 रात यो संसारमा रहेर फेरि उहाँ स्वर्गमा जानुभएर उहाँले फेरि पेन्तिकोसको दिनमा पवित्र आत्माको शक्ति पठाएर ती डराउने चेलाहरू, ती शङ्का गर्ने चेलाहरू, 3 पटकसम्म भाग्ने चेला, इन्कार गर्ने चेलालाई नै परमेश्वरको पवित्र आत्माको शक्तिले के गरिदिनु भयो? परिवर्तन गराइदिनु भयो। अनि परिवर्तन गराइसकेपछि के भयो? त्यहाँ शक्तिले एउटा साधारण माछा मार्ने जालारीको जीवनबाट त्यहाँ कत्रो ठुलो काम भयो। तपाईँहरूलाई थाहा छ, जन्मैदेखिको लङ्गडाहरूको चाहिँ शरीर चाहिँ तपाईँको कम्मरभन्दा तल सुकेको हुन्छ। सुन्नुहोस्, अनि जन्मैदेखिको लङ्गडा तपाईँको उसका खुट्टा खुम्चेको हुन्छ, उसलाई कुनै पनि शल्यक्रियाको नो पोसिबल छैन, सम्भव न धर्मको सम्भव छ, न कर्मको सम्भव छ। भन्न खोजेको दान धर्मको न त सम्भव छ, न डक्टरको सम्भव छ। त्यस्ता व्यक्ति चाहिँ जीवनैभरि एक मुठी सास छ भने भन्छ नि, त्यो सधैँ नै कुँजो हुने हो, त्यो सधैँ नै लङ्गड हुने हो। त्यसको उपचार भनेको एउटै हो, हुलचेयर, कि क्रचेस कि हुलचेयर, अरू त्योभन्दा केही पनि उपाय छैन। तपाईँहरू आफ्नै आँखाले हेर्नुहोस्, मेरो जीवन त्यस्तो हो। म 9 वर्षसम्म एकै ठाउँमा पोको परेको गोर्खा पहाडमा, पाउने बित्तिकै सिस्ना गाजा फ्याँकिदिए भनेका, पाउने बित्तिकै सिस्ना गाजा फ्याँकिदिए भनेका, नाभि काटेर। कारण किन? मेरो खुट्टा सुकेको कारणले। केही पनि थिएन अरे, यो केही पनि काम लाग्दैन, यसको हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, मुख पनि बोल्दैन। र मेरो आमाको नाम देवी। ए देवी, तिमीले यो बच्चा यो तिमीलाई अब पछि दुःख दिन्छ, बरु अरू छोराछोरी छँदैछन्, 3-4वटा छोराछोरी छन्, किन यो बिजोग राख्छौ? यसलाई ल फालिदिइहाल, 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 चट्टै नाभि काटेर फालिदिइहाल। हेर्नुहोस् है। अनि त्यो भनेर आमालाई भन्नुभयो, तर मेरो आमाले फाल्नु भएन। परमेश्वरको योजना मेरो आमाको गर्भमा नै रहेछ। कारण किन? उहाँको सेवा गर्नलाई र उहाँको महिमा मेरो जीवनमा प्रकट हुनलाई र मेरो जीवनबाट हजारौँ मानिसहरूलाई जीवन दिनलाई, चङ्गाई दिनलाई, छुटकारा दिनलाई परमेश्वरको योजना रहेछ। त्यसकारणले मलाई सिस्ना गाजामा फ्याँक्नु प्रभुले त्यो मन दिनु भएन। हालेलुया, आमेन। 9 वर्षदेखि 25 वर्षसम्म चार हात खुट्टा टेकेर हिँडे। हाम्रो चार भाइ, तीन भाइ इन्डिया लौरे, बहिनी हेडमास्टर, जहिले पनि मलाई फ्यामिलीको टर्चर, जहिले पनि भन्थ्यो यो सापेले के गर्न सक्छ, न त यो पढ्न सक्छ, न यसले हलो जोत्न सक्छ, न यसले कोदालो खन्न सक्छ, न त यसका विवाह हुन्छ, न यो विदेश जान सक्छ। जहिले पनि मलाई घरभित्र चाहिँ यही कुरो भन्थे मलाई दाजुभाइले। अनि मेरो एउटा हातमा आँसु, एउटा हातमा भात हुन्थ्यो, एउटा हातमा आँसु, एउटा हातमा भात हुन्थ्यो। खाने बेला भयो मान्छेले भाउजूहरूले वचन लगाएर दिन्थे, तर पनि मैले केही पनि भन्थिनँ, रुन्थेँ। त्यसरी मैले जीवन बिताउँदै गएँ। तर एक दिनको कुरा हो प्रियहरू, मैले ख्रीष्ट येशूको सुसमाचार सुन्न पुगेँ। एकजना मिसनरीले भन्नुभयो, भाइ तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, तपाईँले चङ्गाई पाउनुहुन्छ, छुटकारा पाउनुहुन्छ भन्नुभयो। अनि मैले त्यो कुरा खोज्दै गएँ प्रियहरू। अनि मेरो घरबाट चर्च जानलाई तपाईँहरूलाई 2 घन्टा लाग्थ्यो, मलाई चाहिँ प्रियहरू 11 घन्टा लाग्थ्यो। भिर पाखा थियो, खोला थियो, नाला थियो, तपाईँको के हो कुला थियो। अनि म कहिले कुलामा झर्थेँ, कहिले खेतको आलीमा झर्थेँ, कहिले खोलामा डुब्न पर्थ्यो, गाई गोरुले हान्न आउँथ्यो, कुकुरले टोक्न आउँथ्यो, गोठालाहरूले मलाई तारिदिन्थे। अनि म 18 महिनासम्म चर्च गएँ, घुँडो मुन्टो ठोक्दै, टाउको फुटाउँदै, रगत निकाल्दै गएँ। तैपनि मैले 18 महिनासम्म तपाईँको चाहिँ चर्च जाँदा म निको हुन सकिनँ। सुन्नुहोस् रियल कुरा। अब म किन निको हुन नसकेको रहेछु भन्ने कुरा अहिले थाहा पाउँदैछु बल्ल। त्यो बेलामा भन्दा मैले 3टा कुरा मात्र आशा लिएको थिएँ। सुन्नुहोस्, म निको हुन पाएँ, खुट्टा राम्रो भएदेखि विवाह गर्न पाएँ, पैसा कमाउन पाएँ, विदेश जान पाएँ, दाजुभाइको चाहिँ परिवार बनाउन पाएँ, मलाई यही हुन्थ्यो भन्ने मात्रै थियो मलाई। अनि त्यो चर्चको चाहिँ एरियामा एउटा मिसन हस्पिटल थियो। अनि मिसन हस्पिटलमा चाहिँ अमेरिकन र अस्ट्रेलियन र तपाईँको युकेका फोरेनहरू डक्टरहरू थिए। अनि ती डक्टरहरू नै मेरो लागि परमेश्वर बनाएको थिएँ। ए गड हो नि यिनीहरू त परमेश्वर, यिनीहरूले त भैँसी किनिदिन्छन् अरे, यिनीहरूले त खेत किनिदिन्छन् अरे, यिनीहरूले घर बनाइदिन्छन् अरे, यिनीहरूले त अपरेसन बनाइदिन्छ गर्छन् अरे, यिनीहरूले त अमेरिका लान्छन् अरे। वाह, म त त्यताको सपना थियो मेरो। तर म 18 महिनासम्म जाँदा पनि मेरो केही पनि भएन। सुन्नुहोस् है रियल कुरा। तर एक दिनको कुरा हो प्रियहरू, 2054 सालमा सेन्ट जेभियर स्कुलको मैदानमा जब त्यहाँ प्रियहरू चङ्गाइको सेवा रहेछ, ठुलो मेगा हिलिङ क्रुसेड, त्यतिखेर डक्टर पाउल लुइस, अब अहिले मात्रै थाहा पाउँदैछु भनेको। अनि म अर्काको सहारामा बोकेर आएको थिएँ। अनि प्रियहरू त्यहाँ चाहिँ हाम्रो निरु दिदी पनि त्यहाँ क्वायरमा बस्नुभएको अहिले कुरा गर्नुहुन्छ। ज्ञानेश्वर चर्चको झुन्डाले क्वायरले चाहिँ तपाईँको वर्सिप गरेर रहेछ। अब अहिले पो अब चाहिँ सेवा गर्ने भएर थाहा पाएँ। अनि त्यतिखेर चाहिँ हाम्रो आदरणीय मैले मान्नुपर्ने उहाँले मलाई नदेखे तापनि उहाँको हातद्वारा परमेश्वरले मलाई निको पार्नुभयो। तर मेरो अभिषेक मैले मान्नुपर्ने वरदान पाएको डक्टरले मलाई चिन्दैनन्, मैले पनि उहाँलाई चिन्दिनँ। तर नेपालमा आएर महान काम गरेर जानुभयो। अनि उहाँले चाहिँ वास्तवमा यस्तो मात्रै भन्नुभयो, ए पापीहरूले आज पाप क्षमा पाउनुपर्छ है, कसैले तपाईँले पापलाई क्षमा माग्नुभयो भने उद्धार पाइनेछ। अनि आज नै तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँका जस्तै पाप गरे पनि क्षमा हुनेछ। र अनि आज क्षमा मात्रै होइन, आँखा देख्नेछन्, आँखा देख्ने मात्र होइन, लङ्गाडा हिँड्नेछन्, लङ्गाडा मात्र हिँड्ने होइन, बहिराले कान सुन्नेछन्, लाटाहरू बोल्नेछन्। यो कुरा भनेपछि अब ए मैले त परमेश्वर त चिनेकै रहन्छ, यी खैराहरू त होइन रहेछ परमेश्वर, मेरो परमेश्वर त मलाई पाप पो क्षमा दिने परमेश्वर रहेछ। अनि जब मैले पश्चाताप गर्ने, प्रियहरू रियल कुरा गर्दैछु है तपाईँहरूलाई, रियल कुरा, यो कुनै नाटकी होइन नि, फेरि तपाईँहरू पनि त्यसमा जज गर्नुभयो, तपाईँहरू न्याय डर लाग्थ्यो होला। सुन्नुहोस्, अनि जब मैले त्यो कुराहरू जब चाहिँ मैले अब रियलाइज गरेँ, अब चाहिँ म पापी नै रहेछु है, अब मेरो पापलाई त मैले क्षमा माग्नै पर्छ है, अब मैले परमेश्वरलाई अब चाहिँ मैले चाहिँ यो कुनै पनि फोरेनरहरू होइन रहेछन्, खैरेहरू, परमेश्वर त येशू ख्रीष्ट रहेछ भने। अनि जब मैले पश्चाताप गरेको थिएँ, अनि अहिले त अब टुपी नै छैन प्रियहरू, कहाँ गयो कपाल मलाई थाहा छैन, 50 वर्षको उमेर लाग्यो होइन। त्यतिखेर कपाल मेरो राम्रो थियो एकदम, अब के भनौँ है, बहिनीहरू साथै थिएन, हातखुट्टा नराम्रो भयो भने मेरो कपाल चाहिँ राम्रो थियो, मान्छे मन पराउँथे, ए क्या हिरोको जस्तै छ भन्थे है। अनि त्यो कपालमा तपाईँको समाएर जुरुक्क उचाल्दाखेरि थेतारे जस्तो भयो। त्यहाँदेखि म उत्तानो भयो चौरीमा परेपछि भोलिन्टियरहरू आएर जब मलाई उठाउँदाखेरि त म त दुई खुट्टाले हिँडेर उफ्रिने भएछु। प्रभुलाई ताली बजाएर धन्यवाद। यो कुनै काल्पनिक कुनै कथा होइन, यो दन्ते कथा होइन, सत्य र जीवित परमेश्वरको वचन र मेरो गवाहीलाई मैले बोल्न पुगिरहेको छु। किनभने हाम्रो परमेश्वर हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ।
आमेन।
हाम्रो परमेश्वर
आमेन।
आमेन।
जीवित हुनुहुन्छ। जीवित परमेश्वरलाई विश्वास गर्ने कुनै पनि मानिस शर्ममा पर्दैन, त्यो जहिले पनि विजय हुन्छ।
Yes, Lord. Amen. Amen. Amen.
हाम्रो प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछौँ। अब तपाईँहरूले मैले यशैयाको पुस्तक पढ्ने मात्रै त हो नि, यशैयालाई देखाएको थियौँ त देखाएको छैनौँ। अब तपाईँको मत्ती 15को 30 र 31 पद तपाईँ र मैले पढ्ने मात्रै त हो नि, येशूलाई देख्यौँ देखेनौँ? कसले मैले देखाएको छु भन्न सक्छ? दर्शनमा आयो भन्छन्, येशू आउनुभयो अरे भन्छन्, अँगालो हाल्नुभयो अरे भन्छन्, लौरो टेक्नु भएको थियो अरे भन्छन्, सेतो कपडा लाउनु भएको थियो नि यस्तो ज्योति पायो भन्छन्। अब चाहिँ जुन अहिले काल्पनिक तपाईँको फोटोहरू हामी देख्छौँ नि, त्यो फोटोको चिन्ह पनि मान्छेले कल्पना गरेर बोल्छन्। सुन्नुहोस्, तर पक्का ओरिजिनल जिजसलाई चाहिँ कसैले पनि देख्न सक्दैन। त्यो चाहिँ येशू परमेश्वर हुनुहुन्छ। परमेश्वरले मोशालाई भन्नुभयो, तिमीले मलाई अगाडि अगाडि हेऱ्यौ भने तिमी भस्म हुन्छौ, तिमी पछाडि हेर। प्रभुलाई ताली बजाएर धन्यवाद दिउँ। हालेलुया, आमेन, आमेन। भने त्यत्रो शक्तिशाली परमेश्वर येशू ख्रीष्ट चाहिँ 2000 वर्ष पहिला आएको हामीले देखेनौँ, तर हाम्रो विश्वासको आँखाले देखेका छौँ। ताली बजाएर धन्यवाद दिउँ। हामी विश्वासको आँखाले मात्रै देखेका छौँ, बाइबलमा लेखिएको कुरा मात्रै पढेका छौँ। के छ त त्यहाँ प्रुफ? के छ प्रुफ? त्यही वचन मात्रै छ, त्यही विश्वास मात्रै छ। अब मान्छेले त आँखाले देख्न चाहन्छ, कानले सुन्न चाहन्छ, छोएर पत्ता लगाउन चाहन्छ। यो जिउरोले गरेर टेस्टले पत्ता लगाउने समय हो। हालेलुया, आमेन, आमेन। तर अब फेरि आएर अब पत्रुस तपाईँले मैले देखेनौँ, पावल पनि तपाईँ मैले देखेनौँ। लङ्गडा त निको भयो भनेको छ, बहिराले कान सुन्यो भनेको छ, तर त्यो जन्मेदेखिको लङ्गडा पनि देखिएन, बहिराले कान सुनेको पनि देखिएन। तर परमेश्वरको वचनलाई त हामी विश्वास गर्दा हाम्रो भित्री आँखाले, विश्वासको आँखाले देख्छौँ। हालेलुया। तर के त अहिलेको जमानामा, अहिले साइन्टिस्टको जमानामा तपाईँ र मलाई के छ त प्रुफ? तर म छु अहिले चाहिँ, मलाई हेर्नुहोस्, म छु। म जसलाई पनि भन्छु, मिडिया आओस्, सरकार आओस्, कुनै पनि साइन्टिस्ट आओस्, कुनै पनि व्यक्ति आउँछ अनि म छु, प्रुफ म हो। अहिले जन्मैदेखिको लङ्गडा हिँड्ने चाहिँ म हो। हालेलुया, म हो। ताली बजाएर प्रभुलाई धन्यवाद दिने। म चाहिँ जन्मैदेखिको लङ्गडा हिँडेको म हो।
बाइबलमा लेखिएको अहिले 21औं साइन्टिस्टको जमानामा पक्कै प्रुफ गर्नलाई परमेश्वरले मलाई फोटोकपीको रूपमा उतार्नु भएको छ। प्रभुलाई जोरको ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस् न।
आमेन, आमेन, आमेन।
अहिले हाम्रा संसारका इतिहासमा हामी देख्छौँ प्रियहरू, आफ्नो टेस्टमनी। हालेलुया। तर जन्मेदेखिको लङ्गडा निको भएको टेस्टमनी कुन गते, कुन बार, कुन साल, कुन चाहिँ वक्ता, कुन चाहिँ कहाँ छ, कुन देशमा छ देखाउनुहोस्। पत्रुसको पालादेखि यता, पावलको पालादेखि यता, तर अहिले आएर साइन्टिस्टको जमानामा यो खरेललाई हेर्नुहोस्, म छु, मेरो समाज बोलेको छ, मेरो परिवार बोलेको छ, मेरो आमा बोलेको छ, मेरो बाउ बोलेको छ, मेरो दाजु बोलेको छ, म निको भएको कुरा, म जन्मेदेखिको लङ्गडा भएको कुरा मेरो समाजले गवाही दिइरहेको छ। मेरो समाजले भन्छ तेरो धर्मले तँलाई फाप्यो, तँलाई असल गर्यो नि तँलाई कुहिरे धर्मले। तर म भन्छु कुहिरे धर्म र मेरो धर्मले होइन, सृष्टिकर्ता एकमात्र मुक्तिदाता येशूले निको पार्नुभयो। प्रभुलाई ताली धन्यवाद। त्यस कारणले प्रिय, मैले तपाईँहरूको लागि यही कोसेली लिएर आएको, आज यही उपहार ल्याइदिएको छु। मलाई यति उपहार लिएर आउनलाई तपाईँहरूले प्लेन टिकट काट्न परेको थियो? परेन। भिसाको पैसा पठाउनु पर्थ्यो? परेन। होटेलमा लान पर्थ्यो? परेन। बाइबलले भन्छ सित्तैमा पाथ्यौ सित्तैमा देऊ। ताली बजाएर प्रभुलाई धन्यवाद देऊ। मैले सित्तैमा पाएँ, प्रभुलाई मैले सित्तैमा पाएको कारणले तपाईँलाई मैले सित्तैमा दिन पाएँ। Hallelujah, praise the Lord. अनि अहिले ख्रीष्ट विरोधीहरूले के भन्छन्? ए वरदान पाएका कुन मुसाको दुलामा पुगेका छौ? मैले वरदान पाएँ भन्छौ, जन्मेदेखिको लङ्गाडो निको भए भन्छौ, आऊ बाहिर आऊ अरे। त्यसले आऊ भन्दैमा आउने हो र? के मैले निको पार्ने हो र? मेरो परमेश्वरले निको पार्ने हो। उहाँले आफ्नो समयमा निको पार्नुहुन्छ, उहाँले विश्वास गर्ने ठाउँमा निको पार्नुहुन्छ। यीशुले काना नगरमा किन निको पार्न सक्नु भएन? काना नगरमा यीशुले किन निको पार्न सक्नु भएन? त्यहाँ उहाँको विरोध थियो, उहाँलाई विश्वास गरेका थिएनन्। हो, हामी विरोधीहरूको अगाडि म निको पार्छु, मलाई वरदान छ, मलाई शक्ति छ भन्ने हो भने हामी नै उल्टो लाजमा पर्छौँ। हामी उल्टो लाजमा पर्नु भनेको चाहिँ परमेश्वर पनि लाजमा पर्ने हो। त्यस कारणले प्रियहरू, जहाँ विश्वास गर्छन् नि त्यहाँ परमेश्वरले दिएको वरदान अचम्मको काम हुन्छ, आश्चर्यको काम हुन्छ। ताली बजाएर प्रभुलाई धन्यवाद। ताली प्रभुलाई धन्यवाद दिउँ हो। आज तपाईँ यहाँ अनलाइनबाट हेर्नु त तपाईँ निको भइसक्नुभयो यहाँ कतिजनाहरू। हालेलुया भन्नुहोस्, आमेन भन्नुहोस्।
हालेलुया, हालेलुया, आमेन, आमेन।
अनि अर्को कुरा म तपाईँहरूलाई भनेर आज यहाँबाट छुट्नुभन्दा पहिला, बिमारलाई प्रार्थना गर्नुभन्दा पहिला म केही कुराहरू अझै सन्दर्भ आधिकारिक रूपमा म तपाईँलाई सत्य तथ्य म प्रकाश पार्छु। अहिले संसारमा सबैभन्दा जोखिम, चुनौती, खतरनाक, डेन्जर सेवकाई चाहिँ हिलिङ हो। ल जान्नुहोस्, यसले कहिले पनि जस पाउँदैन, यसले जहिले पनि औजसै मात्रै पाउँछ। यो सेवकाईले जहिले पनि विरोधै मात्रै आउँछ। यो सेवकाईलाई हेर्नुहोस्, यसले कहिले पनि धन्यवाद पाउँदै पाउँदैन, आरोपदेखि केही पनि छैन यसमा। कारण किन भन्नु न, यो सेवकाई भनेको अन्धकारको शक्तिको सिधै फाइट हो। प्रभुलाई ताली बजाएर धन्यवाद। अन्धकारको शक्तिसम्मको फाइट हो यो। अनि यो अन्धकारको शक्तिले कसलाई चलाउँछ त?
जो परमेश्वरको डर र भयमा पवित्रतामा जीवन बिताउँदैन, अर्काको आलोचना गर्छ, अरूको मात्रै जज गर्छ, अरूको मात्रै विरोध गर्छ, यस्ता विरोधीहरूलाई त्यो अन्धकारको शक्तिले चलाइदिएर अब त्यो परमेश्वरको वरदानलाई, परमेश्वरको अभिषेकलाई, परमेश्वरको अद्भुत कामलाई के गरिदिन्छ? विकृति फैलाइदिन्छ। त्यो आफ्नै समाजभित्र, आफ्नै दाजुभाइभित्र शैतानले त्यो चाहिँ रणनीति भन्छु म त्यसलाई, रणनीति खेलिदिन्छ। तर आत्माले चिनिएका अथवा आत्माले चलाइएका, वरदानलाई चिनेका त्यस्ता अभिषेक जनले चाहिँ अरू कुरा केही हेर्दैनन्। आश्चर्य कर्मद्वारा मानिसहरू प्रभुमा आएका, प्रभुमा बाँचेका, प्रभुको महिमालाई मात्रै देख्न चाहन्छ। प्रभुलाई ताली बजाएर प्रभुलाई धन्यवाद दिनेछौँ। हालेलुया, प्रेज the Lord भन्नुहोस्, आमेन भन्नुहोस्। अनि कतिजना तपाईँको हिलिङ क्रुसेडहरू गर्छन्, मैले देखाएको छु, म धेरै पहिलादेखि म गर्छु, मैले विचार गरेको छु किन बिचमा गएर रोकियो, किन त्यो सफलता भएन भन्ने कुरा धेरै चुनौती आउँछ प्रियहरू। यस्ता गर्ने हिलिङ क्रुसेड गर्नेहरूलाई सबैभन्दा पहिला तिनवटा कुराको चुनौती आउँछ। जवान छ भने केटीको चुनौती आउँछ, पक्का हो, एक नम्बर। किन हिलिङ क्रुसेड गर्ने व्यक्तिको जस्तै कालो अनुहार भए पनि तपाईँको ज्योतिले भराउँदो बनाउँछ। प्रभुलाई ताली बजाएर धन्यवाद। त्यो एकदम कलिलो बनाइदिएर भए त त्यसमा चाहिँ जस्तै तपाईँको भए पनि के गर्छ त्यहाँबाट अब शैतानले चाहिँ कसलाई चलाइदिन्छ त? अब केटी मान्छेलाई चलाइदिन्छ। अब त्यतिखेर पवित्र आत्माले नै त्यसलाई दाबी गरेर छुटकारा पायो भने पायो, नभए यस्ता हिलरमेन सिलरमेन कता पुग्छ कता पुग्छ, त्यही केटीले लान्छ शैतानद्वारा। याद गर्नुहोस्। दुई नम्बरमा पैसा, पैसाको पछि लाग्छ भने पैसाको आशा गरे गर्न त गर्छ उसले, केही छैन मिराकल्स केही समयसम्म गर्छ, तर जब पैसाको आशा, पैसाको पछि लागेर पैसा कसरी कमाउँ, कसरी धनी हुँ भनेर उसले चाहिँ लोभमा फस्छ भने अब त्यसको पनि, अब त्यसका हिलिङ क्रुसेडहरू, त्यसका सेवाकारी चङ्गाइका सेवाहरू अब माथि जाने, त्यसको तल गिर्छ। सुन्नुहोस्, अब तेस्रामा ए म नै हो, मैले गर्ने हो, मैले गर्ने हो, म गर्ने हो, मेरो हो भन्ने व्यक्ति के गर्छ? त्यो गिर्छ। हेर्नुहोस्, यो तिनवटा कुराले चाहिँ तपाईँको वरदानलाई ठुलो चुनौती छ, याद गर्नुहोस्। त्यस कारणले यो तिनवटा कुराबाट जब हामी जोगिन्छौँ नि, हाम्रो सेवकाई कुरामा होइन शक्तिमा विजय हुनेछ। आमेन। अब मलाई चाहिँ के छ त अहिले? मलाई डर लाग्छ। किन डर लाग्छ भन्नु न? अब बा म पहिलेको जस्तो हुने हो कि, लङ्गाडो हुने हो कि, सापे हुने हो कि, 9 वर्षको याद छ, 25 वर्षसम्म सापे भएर ढुँडे भएर दौडिएको या हो त घिस्रिएको, कुकुरले टोकेको, भिरबाट आम फालेको मलाई डर छ नि त। अनि मलाई त पाप भन्ने बित्तिकै प्रभुसँग डर लाग्छ। त्यो डर लागेको कारणले आज म 50 वर्षसम्म आज यो सेवामा म अहिलेसम्म तपाईँहरूको प्रार्थना, इसाई नारीको प्रार्थना, हाम्रो क्या विनिपर सेवाग्राहीको टिमको प्रार्थनाले गर्दाखेरि अहिलेसम्म म चाहिँ सुरक्षित नै छु। म अहिलेसम्म विजय भएको छु। प्रभुलाई ताली बजाएर धन्यवाद।
आमेन, आमेन, आमेन।
हालेलुया, हालेलुया, आमेन।
हालेलुया, आमेन, आमेन।
त्यही भएर अहिले मैले हेर्नु त, मैले फेसबुकमा दारी पालेर हाल्न थालेको छु, सेतो बनाएर, नत्र अब बिलेट लगाएर कापल कालो लगायो भने अब चाहिँ त्यहाँबाट तपाईँको बिहा भएको छ कि छैन, तपाईँको श्रीमती छ कि छैन भन्न थाल्छन्। अब त्यो कुरा गरिरहनु भने त सेतो दारी हाल्दैछु, ए बाबु रहेछ भन्छ, ताली बजाएर धन्यवाद नि। यही हो जोगिने अब ल, हेर्नुहोस् त कति मजा। नत्र भरभराउँदै आउँछ, ज्योति आउँछ, अब त्यो ज्योतिलाई अब शैतानले कसरी निभाउँ भन्छ, खतरा हो। हिलिङ मिनिस्ट्री गर्ने व्यक्ति चाहिँ ठुलो चुनौती छ। सरकारको पनि चुनौती, सबैको चुनौती हो, सबैको चुनौती, साइन्टिस्टको पनि चुनौती। हेर्नुहोस्, खत्रै छ। हेर्नु के भने जानेन भने तरिका जाने लान्छ पोको पारेर, हेर्नुहोस् हालिदिन्छ त हो। हालेलुया।
अनि आज परमेश्वरले म जस्तो जिरो लेभलको मान्छे, म जस्तो एउटै पोको परेको व्यक्ति, म जस्तो काम नलाइने पहाडमा एउटा कुना कौचरामा जन्मिएको व्यक्तिलाई उहाँले के गर्नुभयो? मलाई निको पारेर उहाँले आफ्नो महिमा लिनुभएको छ। आज यहाँ धेरै बिमारी छन्, मलाई थाहा छ। आज निको हुन्छ, भोलि देख्न पाइँदैन। मण्डलीमा पास्टर बाउ दङ पर्छन्, उहाँ पर होइन यो मान्छे के हो, यो त निको भयो त कहाँ गयो, खोज्न जान पर्छ। येशू ख्रीष्टको पालामा 10 जना कुष्ठरोगी निको भए, ती 9 जना कहाँ गए, कहाँ गए, मरे कि बाँचे थाहा भएन, एकजना मात्रै फर्केर आयो। यो 54 सालमा यो खरेल मात्रै निको भएको थिएन, त्यो हजारौँ मान्छे निको भए, कहाँ गए खोइ? आज प्रभुले मेरो जीवनबाट किन महिमा लिनुभयो? फेरि पनि म भन्छु, मेरो हातमा पवित्र बाइबल छ। यो पवित्र जिउँदो बाइबल जीवित भएको कारणले आज 21औँ शताब्दीमा साँच्चै नै यो बाइबल झुटो होइन, यो सत्य हो भनेर प्रुफको लागि मलाई परमेश्वरले निको पार्नुभएको हो। आमेन, हालेलुया। मलाई कसैले पश्चिमी मुलुकले चलायो भने मलाई आरोप गर्न पाएको छैन, कुनै सम्प्रदायले चलायो भने मलाई आरोप गर्न पाएको छैन। मलाई यही नै कसले चलाएको छ? परमेश्वरले, उहाँको वरदानले, उहाँको शक्तिले र इसाई नारीको प्रार्थनाको टिमले, साग बेचेको, गिटी कुटेको, बालुवा चालेको, उपवास भेटीले, यिनै कुरा लिएर नेपाली भाषाभाषी बोल्ने, म त भुटनिज भन्दिनँ, नेपाली भाषाभाषी बोल्ने कुनै पनि ठाउँमा रहेका र मेरो सेवकाईलाई, वरदानलाई चिनेका प्रभुका जनहरूले आफ्नो स्वइच्छाले पठाइएको भेटीबाट आज यो मिसन विश्वमा पुगेको छ। प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछ। प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछ। आमेन, आमेन। नेपालमा चाहिँ मलाई इसाई नारीहरूले र पुरुषहरू प्रार्थनाको टिमले उचालेका हुन्। प्रभुको शक्तिद्वारा, उहाँहरूको समर्पणता, उहाँहरूको एउटै प्रार्थनाले हो भने म अब नेपालभन्दा बाहिर चाहिँ मेरो आदरणीय, मैले मान्नुपर्ने भुटनिज नेपाली भाषाभाषी बोल्ने उहाँहरूले नै मलाई ढोका खोलिदिएको। अहिले Netherland, German, Denmark, Norway, Australia, Canada पनि, अब अमेरिका पनि हो, अब सबै खुल्दैछ। प्रभुलाई ताली बजाएर धन्यवाद, सबै खुल्दैछ। हालेलुया। हेर्नुहोस् त, प्रभु कति महान। हामी एकचोटि प्रभुलाई ताली बजाएर धन्यवाद दिउँ न हौ, खुसीले दिउँ न। प्रभुमा केही असम्भव रहेछ त? केही पनि असम्भव छैन। केही छ प्रभुमा असम्भव? तर म जतिसुकै अद्भुत शक्ति काम गरे तापनि तपाईँको मण्डलीको पास्टरलाई विरोध गर्दिनँ, तपाईँको दशांश माग्दिनँ, तपाईँको सेवकाईलाई म बिगार्दिनँ। तर म एउटै कुरा के भन्छु थाहा छ? तिमीहरू मण्डलीलाई दिनुपर्ने देऊ, मण्डलीको आज्ञामा हिँड, अगुवाको अधीनतामा हिँड, तर तिमीमा चङ्गाइको खाँचो छ, जागृतिको खाँचो छ भने तिमी आऊ, तिमीहरू आऊ, छुटकारा पाऊ, चङ्गाइ पाऊ र स्वइच्छाले मिसन भेटी देऊ, मिसन पुऱ्याइदेऊ। ताली बजाएर प्रभुलाई धन्यवाद। के त भन्न पाइँदैन? त्यो त पाइन्छ नि। यही मिसन भेटीले आज परमेश्वरको काम पुरा भएको छ। प्रभुलाई ताली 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 बजाएर हामी धन्यवाद दिनेछौँ। त्यस कारणले मेरो आदरणीय प्रभुका जन, मैले मान्नुपर्ने पास्टर बुवा, गुरुबाहरू, रेभरेन्ड बुवा होला, यहाँ डक्टर बुवा होला, यहाँ कोही मैले मान्नुपर्ने, रेस्पेक्ट गर्नुपर्ने मेरो आदरणीय पास्टर बुवाहरू, तपाईँहरूको मिनिस्ट्री शक्तिशाली र प्रभावकारी हुने हो भने स्त्री जातिहरूलाई मौका दिनुहोस्, प्रार्थनाको झुन्ड बनाउनुहोस्। यो मेरो चाहिँ विजयको, म यहाँसम्म आएको आशिष, ब्लेसिङ बोल्दैछु। दिदीबहिनीमा यति ठुलो गुण हुन्छ, तर यति ठुलो बैगुण पनि हुन्छ। कुरो मिलाएर बुझ्नुहोस्। तर दाजुभाइमा प्रियहरू खुट्टा तान्ने र एकअर्काको जेलस गर्ने र एकअर्काको न्याय गर्ने मात्रै काम हुन्छ। यो चाहिँ मैले 18 वर्षको अन्तरालको सेवाकाईमा मैले मूल्याङ्कन गरेँ। दिने कुरामा दिदीबहिनी छिट्टै छन्, रुने कुरामा दिदीबहिनी छिट्टै छन्, एउटै मन हुने पनि छिट्टै छन्, गनगनाउने पनि छिट्टै छन्। तर हामीले मिलाएर कुरो बुझ्नु पर्यो र यिनीहरूलाई ठिक ठाउँमा परमेश्वरको डर भएमा, परमेश्वरको अभिषेक र वरदानमा हामीले चलायौँ भने मैले नेपालको मिनिस्ट्री जसरी विजय गरेँ नि, कसैसे हात नथापेर तपाईँहरू पनि त्यो गर्न सक्नुहुन्छ। ताली बजाएर धन्यवाद दिनुहोस्। असम्भव केही पनि छैन। म अहिले तपाईँको अहिले यहाँ जुम अनलाइनमा बोलेको छु नि, अहिले म बोल्नलाई त्यत्तिकै शक्ति पाएको छैन। मेरो 1350 जना मेरा दिदीबहिनीहरू लकडाउनमा होस्, पहाडमा होस्, गाउँमा होस्, थाहा पाएसम्म उनीहरूले के गर्दैछन्, मेरो गुरुबाबुलाई मण्डलीको परिवारले मात्र होइन, बाहिरकाले पनि प्रार्थना टिमले शक्ति दिनुहोस् है, अचम्मको काम गर्नुहोस् है, आश्चर्यको चिन्ह गर्नुहोस् है भनेर त्यो मागिरहेको कारणले अहिले म बोल्न परेको छैन। उनीहरूले गरेको प्रार्थना, उनीहरूले गरेको प्रार्थनाको शक्तिको सुनाइ भएर आज म यसरी आत्माद्वारा जुम अनलाइनमा बोल्न पाएको छु। प्रभुलाई ताली बजाएर प्रभुलाई धन्यवाद दिनेछौँ। Hallelujah, hallelujah, praise the Lord. सुन्नुभएको छ मैले भनेको? सुन्नुभएको छ?
हजुर, आमेन, हालेलुया।
सुन्नुभएको छ? यहाँ एकजना स्त्री रोग छ, प्लिज को ल को हुनुहुन्छ स्त्री रोग भएको? तपाईँको ब्लड बगिरहेको छ हो, रगत बगेको छ, हात उठाउनुहोस् त। को हुनुहुन्छ? को हुनुहुन्छ तपाईँको स्त्री रोग भएको? मलाई स्त्री रोग छ भन्नुहोस् त, को हुनुहुन्छ? तपाईँलाई परमेश्वरले अहिले भर्खर उहाँले छोइसक्नु भएको छ। प्रभुलाई ताली बजाएर प्रभुलाई धन्यवाद दिनेछौँ। हे छोरी, तिमीलाई प्रभुले निको पारिसक्नु भएको छ। हालेलुया, ओरिया बाइन्दा सखराबा। Hallelujah, praise the Lord. हाम्रो प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। अनि एकजना व्यक्तिको हातको समस्या थियो हो, त्यो तपाईँको हातको समस्या पनि अहिले तपाईँ हात उठाउनुहोस् त। तपाईँको अहिले तपाईँको उठाउनु भएको थिएन, तल लानु भएको थिएन, तर अहिले परमेश्वरले तपाईँलाई छोइसक्नु भएको छ। प्रभुलाई हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिनेछौँ हो। अनि एकजनाको तपाईँको ढाड दुखेको थियो, पछाडि तपाईँलाई निहुरिनु हुन्थेन, बस्न हुन्थेन, तर अहिले तपाईँले यो गवाही र वचन सुन्दा सुन्दै परमेश्वरले छुनुभएको छ। हाम्रो प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछौँ। अनि एकजना व्यक्ति यहाँ रोग, यहाँ चाहिँ ज्वरो आएर तपाईँलाई टाउको दुखेर तपाईँ ठुलो अस्वस्थ बिमार भइरहनु भएको छ। तपाईँ आफ्नो ओछ्यानबाट उठ्नुहोस्, तपाईँ उठ्नुहोस्, उठ्नुहोस्। तपाईँलाई परमेश्वरले तपाईँलाई निको पारिसक्नुभयो। उठ्नुहोस्, प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। तपाईँ उठ्नुहोस्, आफ्नो ओछ्यानमा उठ्नुहोस्। तपाईँ ओछ्यानमा उठेर तपाईँ प्रशंसा गर्नुहोस्, प्रभुको महिमा गर्नुहोस्। तपाईँ अहिले भर्खर राइट now प्रभुले तपाईँलाई निको पारिसक्नु भएको छ। हाम्रो प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। अनि यहाँ एउटा अचम्मको काम भएको छ। अर्को कुरा, तपाईँलाई मर्नलाई, तपाईँलाई साँच्चै कति पटक पटक तपाईँलाई परमेश्वर, सरी, तपाईँलाई साँच्चै नै सुसाइड गर्नलाई तपाईँलाई पटक पटक आयो, तर तपाईँले गर्न खोज्नुभयो। तर आज परमेश्वरको यो अचम्मको कुरा देखेर सुनेर तपाईँको जीवनमा परमेश्वरले त्यो मृत्युको, त्यो मृत्युको, त्यो मृत्युको, त्यो मृत्युको मुखबाट तपाईँलाई अब निकालेर जीवनमा र तपाईँलाई परमेश्वरले दिनुभएको छ है। अब तपाईँले कहिले पनि सुसाइड गर्नुहुने छैन। तपाईँलाई अब जीवन पाउनु भएकोलाई तपाईँलाई बधाई, बधाई, बधाई छ। प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। हो, मैले अहिले तपाईँलाई भने, परमेश्वरले हामीलाई आफ्नो आफ्नो वरदान दिनुभएको छ। कोहीलाई सिकाउने वरदान होला, कोहीलाई प्रचार गर्ने वरदान होला, कोहीलाई अगमबानी बोल्ने वरदान होला, कोहीलाई अन्य भाषा बोल्ने वरदान होला, कोहीलाई वरदानको हो त अन्य भाषा खोल्ने वरदान होला। तर तपाईँ र मलाई दिएको वरदान, वरदानद्वारा अब परमेश्वरको महिमा ल्याउनु पर्छ। वरदानद्वारा मण्डली वृद्धि गर्नुपर्छ, मण्डली वृद्धि गर्नुपर्छ, आत्मा वृद्धि गर्नुपर्छ। अब वरदानद्वारा मण्डली निर्माण गर्नुपर्छ वरदानद्वारा। तर मानिसहरूलाई चिढाउने होइन, मानिसहरूलाई चोट पुर्याउने होइन। तर फेरि पनि म भन्छु, वरदान वरदानहरू मध्येमा चङ्गाईको सेवा गर्नलाई जस्तो औजस, चङ्गाईको सेवा गर्नलाई जस्तो विरोध, चङ्गाईको सेवा गर्न जस्तो घृणा कुरा केही पनि होइन प्रिय। तर अन्तिममा विजय दिनुहुन्छ। ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस्। अन्तिममा त विजय दिनुहुन्छ। सङ्घर्ष चाहिँ गर्नुपर्छ, अन्तिममा प्रभुले विजय दिनुहुन्छ। कतिजना हाम्रो आदरणीय पास्टरहरू नेपालबाट पनि अब सुनिरहनु भएको होला, होइन? कति इन्डियाबाट सुन्नुभयो होला, भुटानबाट होला, अमेरिकाबाट होला, बेलायतबाट होला, क्यानाडाबाट होला, अस्ट्रेलियाबाट होला, कुनै पनि देशबाट अहिले हेर्ने र यो सेवामा सहभागी हुने मेरा अग्रजन गुरुजनहरूलाई म एउटै कुरा भन्न चाहन्छु। प्रियहरू, प्रभुमा आदरणीय जनहरूलाई पनि म भन्न चाहन्छु कि हामीले अब वरदानलाई युटिलाइज गरौँ। अब वरदानको समय हो यो। अब 666 आयो, समय आइसक्यो, चिप्सको पालो आयो। अब तपाईँ म कसरी जोगिने? ख्रीष्टको अब आगमनको नजिक नजिक आइसकेको छ। तपाईँले कोभिड-19 कोरोना भाइरस सकिजाओस्, नासिजाओस्, सिद्धिजाओस् भनेर प्रार्थना गर्नुभएको छ कि कसरी गर्नुभएको छ तपाईँले? अब तपाईँले विचार गर्नुहोस्। अब तपाईँको यो विपत्ति आइरहेको छ, यो विपत्तिलाई तपाईँले कसरी प्रार्थना गर्नुभएको छ? म त सकिजाओस्, सकिजाओस्, नष्ट होस् होइन। अब त म एउटै कुरा पवित्र आत्माले मलाई देखाउनु भएको छ। हेर्नुहोस् त, यो कोभिड-19 को अब अगमबाणी गर्ने व्यक्तिहरूले कतिले फेल खाए। हेर्नुहोस् त, विचार गर्नुभएको छ, तपाईँले सुन्नुभएको छ, यो महिनामा जान्छ, फलानु महिनामा अब कोभिड-19 सिद्धिन्छ भनेको हो कि होइन? खोइ त अहिलेसम्म सिद्धिएको? हावाको तालमा कसैले पनि अगमबाणी नगरोस् है। प्रभुबाट आएको अगमबाणी कहिले मिस गर्दैन। प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। Hallelujah, hallelujah, praise the Lord. प्रभु परमेश्वरलाई हामी जोरदार ताली बजाएर प्रभुलाई धन्यवाद दिनेछौँ। त्यस कारणले प्रियहरू, कोभिड-19 कोरोना भाइरस अब सिद्धियो, अब सकियो, नष्ट भयो भनेर भन्दा पनि म चाहिँ एउटै कुरा तपाईँलाई भन्न चाहन्छु। म वरदान पाए तापनि म त एउटै कुरा प्रभुसँग मागेको छु, हे परमेश्वर, हे पवित्र आत्मा येशू, जसले तपाईँको आज्ञालाई पालन गर्छ, जसले तपाईँको वचनलाई पालन गर्छ, जसले तपाईँको सुरक्षा खोजेको छ, जो पवित्र छ, जसले आत्मा र सत्यतामा आराधना गर्छ, हे प्रभु, तपाईँले हजारौँ वर्ष पहिला नुहालाई जसरी जहाज बनाएर तपाईँले आफ्नो नुहाको घरानालाई जसरी तपाईँले बचाउनुभयो, आज 21औँ शताब्दीको यो कोभिड-19 कोरोना भाइरसको यो महामारी, यो विपत्तिबाट बचाउनको लागि हे येशू, तपाईँको विश्वासको अब जहाजमा तपाईँले सुरक्षा दिनुहोस्। अब तपाईँको विश्वासको जहाजमा अब तपाईँले सुरक्षा दिनुहोस्। आफ्ना जनहरूलाई तपाईँले सुरक्षा दिनुहोस्। आफ्ना जनहरूलाई छत्र छाया मुनि राख्नुहोस्। यिनीहरूलाई तयारी गर्नुहोस्। अब यिनीहरूले पछि फसल धेरै छ, अब यिनीहरूलाई खेताला बनाउनुहोस्। अब यी खेतालाहरूले धेरै फसल अब भित्राउनु पर्छ। यो कुरा मागेको छु मैले। सिद्धि जाओस्, नष्ट होस्, खत्तम होस् भनेर मैले मागेको छैन। किनभने अब परमेश्वरको आगमनको नजिक आएको छ। वचन पुरा हुनुपर्छ। ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस्। हालेलुया। वचन पुरा हुनुपर्छ। हालेलुया। आमेन।
हालेलुया। आमेन, आमेन, आमेन।
हालेलुया भन्नुहोस्।
हालेलुया।
एकचोटि सबैले म्युट खोलेर सबैले एउटै स्वरले हालेलुया भन्नुहोस्। म्युट खोलेर।
हालेलुया।
हालेलुया।
हालेलुया। हालेलुया।
अब तपाईँ मसँगै भन्नुहोस्। अब मसँगै भन्नुहोस्, येशूको रगतमा।
येशूको रगतमा।
छु। म सुरक्षित छु।
म सुरक्षित छु।
रगतमा।
येशूको रगतमा
विजय छु।
विजय छु।
येशूको रगतमा
येशूको रगतमा
सुरक्षित छु।
सुरक्षित छु।
प्रभुलाई हालेलुया।
हालेलुया।
Hallelujah. Yes, hallelujah.
सबैले आफ्नो म्युट बन्द गर्नुहोस्। हाम्रो परमेश्वरलाई महिमा होस्। हामी अहिले नेपालमा पनि लकडाउनमा छौँ। अब बाध्यताले मुसा लुकाए लुकाएका छौँ। अब ठिक छ भन्नेले भन्नुहोस्, तर एक दिन हामी पावरफुल शक्तिशाली भएर मरेको मुर्दा पनि जीवित पार्ने हामी शक्ति प्राप्त लिएर अगाडि बढौँ।
आमेन।
हालेलुया, प्रभुलाई धन्यवाद दिउँ। आमेन। किन बाइबलमा के भनेको छ? बाइबलमा के भनेको छ? मोती र हिरा कसलाई नदिनु अरे? सुँगुरलाई। अब यो सुँगुरको तपाईँ र मेरो विरुद्धमा बोल्ने, धर्मको विरुद्धमा बोल्ने, कर्मको विरुद्धमा बोल्ने कुनै पनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ बाइबलले भन्छ सुँगुर। ल जानु, सुँगुरको अगाडि हामी वरदान दिएर काम छैन। हामीलाई अहिले त काम छैन। हामी आत्माले भरिने काम छ, हामी दर्शन पाउने काम छ, हामी जोगिने, हामी सुरक्षा हुने। अनि उहाँको समयमा अनि म मात्र के गर्ने त? मत्ती 28:19 र 20 लाई पुरा गर्ने। ताली प्रभुलाई धन्यवाद दिउँ। ल, आजको सेवा हामी यहीँ राख्छौँ होला अब। ल, प्रभुलाई महिमा होस् है, प्रभुलाई धन्यवाद, प्रभुलाई प्रशंसा होस्। तपाईँहरू सबै घर घरमा हुनुहुन्छ है, आफ्नो घरमा होइन त? अर्को घरमा त पक्कै आउनु भएको छैन। अब हाम्रो आदरणीय अहिले सञ्चालकजीले भन्नुभयो आज कति दिनपछि चर्च आयो भने हालेलुया, प्रेज the Lord. हामी चर्च त्यहाँ पनि छ, घरभित्र पनि छ अहिले यतिखेर, नआत्तिनुहोस्। त्यस कारणले दुईवटा कुरा फाइदा छ यो लकडाउनले मैले देखेको। कहिले पनि चर्च जान नमान्ने श्रीमती र श्रीमान एकै ठाउँ जुम अनलाइनमा सेवामा गर्छन्, किनभने कोभिड-19 लाग्छ भनेर अरे। ल ठिक छ, त्यो पनि यो पनि प्रभुलाई धन्यवाद, यो पनि प्रभुको योजना नै हो क्या। यो पनि ए बुढा चर्च जा भन्दा के हो चर्च जाने, हामी यहाँ भाटी हामी चाहिँ भोजमा जानुपर्छ, साथीले भेट्न जानु, बटारिएर गाडी लिएर हिँड्ने बुढा पनि अहिले त चर्चमा अब जुम अनलाइनमा बसेका छन्। ताली प्रभुलाई धन्यवाद दिनु न, यो कति आशिषको कुरा छ क्या। अनि श्रीमती खालि लिपस्टिक मात्र लाउने, कोरीबाटी चुलाठी गर्ने, राम्री मात्र बन्ने, अब भोजमा मात्र जाने, साथीकै लैलामा जाने, इच्छा लाए चर्च जाने, इच्छा नलाए नजाने। आज श्रीमती के गर्दैछ, ए बुढा आउने है, आऊ प्रार्थना गरौँ है, प्रार्थना गरौँ, प्रभुले सुरक्षित दिउँ न प्रार्थना गरौँ भने चाहिँ अहिले जुम अनलाइनमा अन्त ताली प्रभुलाई धन्यवाद दिनु। ल कस्तो अचम्म। एउटा चर्चमा त हाम्रो 1000 जना चर्चको विश्वासी थियो भने एकै ठाउँ पोको पार्थ्यो नि, अहिले 1000 जनाको हजारवटा वेदी खडा भयो। प्रभुलाई ताली बजाएर धन्यवाद दिनु। कस्तो आशिषको कुराहरू, कति आशिषको कुरा छ ल। ताली प्रभुलाई, हालेलुया। यो वेदी नै वेदी खडा भयो, प्रभुलाई महिमा होस्। त्यस कारणले प्रभुलाई प्रशंसा होस् है। आजको यो वचनले, यो गवाईले, यो अभिषेकले, यो शक्तिले जतिजना विभिन्न देश, हाम्रो आदरणीय पास्टर, मैले मान्नुपर्ने हाम्रो पास्टरज्यू पनि मैले यहाँ मसँगै यहाँ चाहिँ मैले अहिले देखिरहेको छु। धन्यवाद। अब नेपालबाट तपाईँ यहाँ यसमा जोइन हुनुभएको रहेछ। अब म त एकदम साह्रै बिजी भएर अब अहिले पनि म यो शुद्ध 3वटा जुम अनलाइनमा बोलेर अहिले यो 4 नम्बरमा परे जस्तो लागेको छ होइन, बिहानदेखि अहिलेसम्म। तर ठिक छ, प्रभुको महिमा होस्, यो पनि एउटा समय होला। अनि यसरी हाम्रो आदरणीय पास्टर बुवाहरू नेपालबाट, इन्डियाबाट अथवा भुटानबाट, अमेरिकाबाट, क्यानाडाबाट, अस्ट्रेलियाबाट, विभिन्न देशबाट तपाईँहरू जति पास्टर बुवाहरू तपाईँहरू सहभागी भइदिनु भयो, मैले भेट्न पाएँ, तपाईँहरूलाई मेरो आफ्नो सत्य गवाही दिन पाएँ, वरदानलाई अभिषेकलाई प्रयोग गर्न पाउँदाखेरि म मेरा पास्टर बुवाहरूलाई, मेरा अग्रजनहरूलाई र आयोजक गरेर मलाई बोलाइदिने हाम्रो आयोजक मण्डलीलाई पनि हृदयदेखि म धन्यवाद दिन चाहन्छु। ल, अब तपाईँहरूलाई एउटा जिम्मा दिन्छु। ल, तपाईँहरूलाई एउटा जिम्मा दिन्छु। एउटा जिम्मा के हो भने तपाईँको घरमा पक्कै तेल छ, तेल नभए केही पनि पाइँदैन नेपालीको घरमा। जानुस्, कचौरामा ल्याउनुहोस्, सिसामा ल्याउनुहोस्, हामी यहाँ प्रार्थना गरिदिन्छौँ। हाम्रो अग्रजन अहिले टन्नै छन्, हामी पास्टर बुवाहरू मिलेर तपाईँहरूलाई त्यो तेल अभिषेक गरिदिन्छौँ।
अनि त्यो तेल चाहिँ तपाईँहरूले आफ्नो जहाँ जहाँ दुख्या छ, जे बिमार छ तपाईँहरूले लगाउनुहोस्। अनि हामी प्रार्थना गरिदिन्छौँ, तपाईँहरू निको हुनुहोस्। अनि अर्कोचोटि आउनुहोस्, तपाईँहरू नहराउनुहोस्, नबिलाउनुहोस्, अर्को सेवामा आएर गवाई दिनुहोस्। म आउन नपाए पनि अरूले आशिष पाउन्। Hallelujah, praise the Lord. जहाँ गवाई छ त्यहाँ दबाई छ भनेर आएको छु। दबाई अब अरूलाई पनि खुवाउने काम गर्नुहोस्। गुटु गुटु खाओ बाबु भनेर चाहिँ खुवाइदिनुहोस्। पिओस् नपिओस्, खाओस् नखाओस्, हाम्रो काम चाहिँ खुवाउने काम हो। हालेलुया, आमेन भन्नुहोस्। हालेलुया, प्रेज the Lord. ल, तेल ल्याउनु भयो।
हाम्रो गुरुबालाई एउटा अनुरोध कि हाम्रो एकजना सिस्टर हुनुहुन्छ, एकछिन अलिकति उयो नगर्नुहोस् ल। एकजना सिस्टर हुनुहुन्छ, उहाँले अक्रिस्चियन हुनुहुन्छ, उहाँ विश्वास गर्नु भएको छैन, रूपा गुरुङ हुनुहुन्छ। उहाँको नानी लिएर आउनु भएको छ, उहाँले अलिकति विषय राखिदिनु भयो भने हजुरले उहाँको लागि विशेष प्रार्थना गरिदिनु होला भन्न चाहन्छु। उहाँ अक्रिस्चियन हुनुहुन्छ।
ल ल, हामी पहिला पास्टरज्यू, हामी सबैजना मिलेर प्रार्थना तेल गरिदिउँ होइन, अभिषेक गरिदिउँ। अनि त्यो नानीलाई पनि त्यो तेल लगाइदिउँ। अनि हामी प्रार्थना गरौँ त, त्यहाँ प्रभुको अचम्मको काम अब उहाँको महिमाद्वारा होस् है। ल ल हुन्छ, तपाईँले आफ्नो तेल हातमा लिनुहोस् त। तेल कति राम्रो फेसिलिटी है, मण्डलीभित्र पास्टर बुवाकोसँग बोतलमा हातमा थाप्न पर्थ्यो, तपाईँको कचौरामा छ होला होइन, तपाईँको सिसैमा छ होला। ल ओके, नो प्रब्लम। ल प्रभुले त्यहाँ अचम्मको काम गर्नुहुन्छ। हाम्रो आदरणीय पास्टर बुवाहरू, तपाईँहरू हात उठाउनुहोस् त इमान्दारी साथ। हामी अभिषेकमा, हामी अभिषेक जन हो है सबैजना। पिता, पुत्र, पवित्र आत्मा परमेश्वर, आजको यो प्रकाशको लागि, यो आजको अद्भुत कामको लागि, यो आश्चर्य कर्मको लागि, यो गवाईको लागि, यो वचनको लागि तपाईँलाई धन्यवाद पिता, धन्यवाद पुत्र, धन्यवाद पवित्र आत्मा येशू। हामी तपाईँलाई यस समयमा धन्यवाद नदिइरहन सक्दैनौँ। हामी तपाईँलाई यस समयमा प्रशंसा नगरिरहन सक्दैनौँ। हे पिता, हे पुत्र, पवित्र आत्मा परमेश्वर, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। जतिजनालाई तपाईँले निको पार्नुभयो विश्वासद्वारा, आराधना गर्दा गर्दै, प्रार्थना गर्दा गर्दै, वर्सिप गर्दा गर्दै, वचन बोल्दा बोल्दै जतिजनालाई तपाईँले निको पार्नुभयो, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। तिनीहरूको रोग अब कहिल्यै नफर्किएको होस्, सदाको लागि चङ्गाइ होस्। र जतिजना निको हुन बाँकी नै छ तिनीहरूको विश्वास पठाउनुहोस्। तिनीहरूलाई विश्वासद्वारा प्रभु तपाईँले निको पारेर आफ्नो महिमा लिनुहोस्। र जतिको हातमा त्यहाँ तेल छ, याकूब 5:13-18, याकूब 5:13-18, म दाबी गर्छु, म घोषणा गर्छु पिता र पुत्र पवित्र आत्माको नाउँमा, पिता र पुत्र पवित्र आत्माको नाउँमा अभिषेक गर्छु। यो तेलद्वारा, तपाईँको अभिषेकद्वारा, तपाईँको शक्तिद्वारा, तपाईँको वरदानद्वारा अचम्मका आश्चर्यका कामहरू, अचम्मका चिन्हहरू हुन सकुन्। पिता र पुत्र पवित्र आत्मा येशूको नाउँमा क्यान्सरै भए पनि, HIV भए तापनि, कोभिड-19 कोरोना भाइरस भए तापनि, भूत आत्मा भए पनि, अशुद्ध आत्मा भए तापनि, कुनै पागलपन भए तापनि, कुनै पनि मानसिक रोग भए तापनि, एभ्रिथिङ कुनै पनि कुरा भए तापनि, सब कुरामा यो तेलद्वारा, अभिषेकद्वारा, वरदानद्वारा तपाईँले चङ्गाई लिएर तपाईँले आफ्नो महिमा लिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। ल, हुन्छ, हाम्रो पास्टरज्यू त्यहाँ को बिमारी हुनुहुन्छ, हामी उहाँको लागि प्रार्थना गरौँ। के हो, को केस के हो, केस के हो?
हाम्रो रूपा गुरुङ दिदी, तपाईँले सिस्टर तपाईँले उयो गरिदिनुहोस् न, त्यहाँ भनिदिनुहोस् न के भएको तपाईँको नानी।
भन्नुहोस् त, भन्नुहोस् त।
तपाईँको त्यहाँबाट अनम्युट गर्नुपर्छ, त्यहाँबाट अनम्युट गर्नुहोस् न, त्यहाँ यस्तो थिचेर।
भनिदिनु, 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 के भयो?
अझै भएको छैन हजुरको, अझै फेरि थिच्नुपर्छ। हजुर, अब भयो।
हजुर, नमस्ते, म रूपा गुरुङ। मेरो छोरी स्मारिका गुरुङ अहिले 2.5 वर्षको भयो। उसले खान मुखबाट खानु सकेको छैन।
खान्छ अलिअलि,
अलिअलि मात्रै खान्छ, बेसी चाहिँ युट्युबबाट। अनि हिन्नु सकेको छैन।
पाइप लगाएर खस, पाइप लगाएर।
बोल्नु सकेको छैन। त्यसको लागि
सर्जरी भएको होइन।
त्यहाँ तपाईँको साथमा कोही क्रिस्चियनहरू छ कि छैन?
मेरो साथमा त छैन, मेरो साथीहरू चाहिँ हुनुहुन्छ।
त्यही त, साथी को हुनुहुन्छ त्यहाँ भन्नुहोस् त।
बुद्धि राई।
तपाईँको साथमा त्यही कोठेमा हुनुहुन्छ भन्न खोजेँ मैले।
हजुर, कोठामा छैन।
ए, तपाईँहरू अलग हो? ल, अब के गर्ने?
अलि अप्ठ्यारो त पऱ्यो, तर प्रभुलाई थाहा छ, ठिकै छ, It's okay, no problem. त्यो तेल लगाइदिनु त, तपाईँसँग तेल छ त्यो अहिलेको अभिषेक भएको तेल?
हजुर, छ।
ल, त्यहाँ लगाइदिनु, ल उहाँको शरीरमा लगाइदिनुहोस्। हामी विश्वासको प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर पवित्र आत्मा येशू, हामी तपाईँको चरणमा आएका छौँ। यो बच्चालाई तपाईँले अचम्म र आश्चर्य कर्म गरेर महिमा लिएर यो परिवारलाई उद्धार र मुक्ति दिनुपर्छ है प्रभु येशू। तपाईँको मेरो एउटा माग हो है, यो मेरो स्वार्थको माग होइन, तपाईँको राज्य ल्याउने माग, तपाईँको अनन्त जीवन ल्याउने माग। यो परिवारलाई यो बच्चाको बिमारबाट तपाईँले बचाउनुहोस्। यो बिमारबाट तपाईँले आफ्नो महिमा लिनुहोस्। कुनै दुष्टबाट, कुनै शैतानबाट, कुनै तन्त्रमन्त्रबाट, कुनै पनि रोगबाट भए पनि नासरत येशूको नाममा चङ्गाई होस्, नासरत येशूको नाममा छुटकारा भएको होस्। पिता र पुत्र पवित्र आत्माको नाममा नबोल्ने भए पनि बोलेको होस् येशूको नाममा, गुङ्गो भए पनि बोलेको होस्, बहिरो भए पनि सुनेको होस्, लङ्गडो भए पनि हिँडेको होस् येशूको नाममा। भविष्यमा त्यो बच्चा हिँडेको बोलेको म देख्न पाऊँ, तपाईँको महिमा होस् येशू प्रभुको नाममा, आमेन। ल, अब जतिजनाले तेल अभिषेक पाउनु भएको छ तपाईँले आफ्नो बिमारमा लगाउनुहोस्। तपाईँहरूको विश्वासले तपाईँहरू निको हुने नै हुनेछ। म जति उफ्रिए पनि, जति कराए पनि, यहाँ पसिना निकालेर उफ्रिए तापनि निको पार्ने मैले होइन, तपाईँलाई प्रभु यीशुले हो। यीशुको नाममा आमेन। ल हुन्छ, आदरणीय हाम्रो सिमन हो तपाईँको नाम, आदरणीय पास्टरज्यू, म तपाईँलाई दिएँ बाँकी समय। Yes, okay.
विशेष गरेर हाम्रो अलिकति समय एकदमै छोटो भएको कारणले गर्दाखेरि म एकदमै धेरै हाम्रो आदरणीय गुरुबा, हाम्रो चेत खरेल गुरुबाज्यूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरेर उहाँको बहुमूल्य समय हाम्रो लागि दिनुभएको छ। अनि दिदी निरुलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। अनि उहाँले हामीलाई जोडिदिनु भयो हाम्रो गुरुबासँग। अनि आजको सङ्गति एकदमै आशिषमय सङ्गति भएको छ। साँच्चै नै हामी सबैजना अनि धेरैजनाले छुटकारा चङ्गाइ पाएको छौँ। आज गुरुबाको जीवनबाट परमेश्वरले काम गर्नुभएको छ। हामी धेरै धेरै धन्यवाद भन्छौँ।